हेलो नमस्कार, स्वागत छ पर्मिला's भेज कुकिङ च्यानलमा। आज म हामी सबैलाई मनपर्ने सुजिको हलुवा छिटो र सजिलो तरिकाले बनाएर देखाउन गएको छु। फुल भिडियो हेरेपछि मेरो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद। आवश्यक सामग्रीमा 1 कचौरा सुजी, 400 एमएल दुध र 150 एमएल पानी, काटेर राखेको पिस्ता र काजु लिएको छु। चिनी आफ्नो इच्छा अनुसारको लिनुहोला। घिउ 3 चम्चा र 8-10 वटा मरिच र 4-5 वटा सुकमेल लिएको छु। दुध र पानी एकै ठाउँमा मिसाएर उमाल्छु। यसमा चिनी पनि राख्छु अनि पिसेर राखेको अलैँची र मरिच पनि राखेर यसैमा उमाल्छु। सुजी बनाउन प्यान बसालेँ। अब यसमा घिउ राख्छु। घिउ पग्लिएर पनि तातिसकेको छ। अब यसमा म सुजी राख्छु। सुजी चाँडै डढ्ने हुनाले यसलाई चलाइराख्नुपर्छ। हिट चाहिँ लो हिट हुनुपर्छ। यसलाई चाहिँ हल्का ब्राउन नहुँदासम्म चलाउँदै पकाउनुपर्छ। अब यसमा काटेर राखेको काजु राख्छु अनि पिस्ता पनि राख्छु र यसलाई 2 मिनट जति फ्राई गर्छु। सुजी चाहिँ हल्का रातो रातो नहुँदासम्म फ्राई गर्नुपर्छ, त्यसपछि मात्र दुध राख्नुपर्छ। हेर्नुहोस् त, सुजी रातो रातो भएको छ। अब यसमा दुध राख्छु। दुध राख्दा चाहिँ थोरै थोरै गरेर राख्नुपर्छ। अब यसरी नै सबै दुध राख्छु। यसलाई राम्रोसँग मिक्स गर्छु अनि यसको पानी सबै नसुकुन्जेलसम्म पकाउनु पर्छ। यसको छिटा धेरै नै उछुटिने हुनाले यो लो हिटमा पकाउनु पर्छ। 6 मिनटमा हलुवा यत्तिको भएको छ। यसलाई चलाउँदै चलाउँदै पकाउनु पर्छ। यसको पानी सबै सुक्नुपर्छ। अब 2 मिनटमा यो रेडी हुन्छ। हेर्नुहोस् त, हलुवा रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै हलुवा बनाएर खानुहोला, निकै मिठो हुन्छ। फुल भिडियो हेरिदिनु भएकोमा धन्यवाद।